Morning from Helambu Amayang base camp गाइजहरू। हुसुन लागेको छैन, कस्तो भइरहेको छ हेरौँ अब कतिको सनराइज हेर्न सकिन्छ। 3:30 भइरहेछ टाइम चाहिँ। अब सबैजना उठेर हिँड्नु पर्ने हुन्छ, सबैजना उठेर हिँडिसकेको छन् आफ्नो आफ्नो गन्तव्यतिर। यस्तो चिसो छ नि बिहान मुखै दिन गाह्रो। यस्तो गरम महिनामा यस्तो शीत परिरहेको छ कि अब चाहिँ हामी माथि माथि जानुपर्ने हुन्छ।
होइन, यहाँ त माथि ठाउँ लेक त हो।
3:30 भइरहेछ, अब हामी जानुपर्ने हुन्छ माथि माथि। जाड भयो, मुख धो न, हेर्दा पानी कति चिसो छ।
मुख कामिरहेछ त्यसको।
अब आए ना लाइन पे।
सबैजना हिँडिसकेको छ माथि माथि। सनराइज हेर्न नपाउला जस्तो छ। माथि डाँडा नपुग्दै सनराइज होला जस्तो छ। यहीँ 4 भइसकेको छ, ट्रेकिङ बल्ल स्टार्ट भइरहेछ।
3 बजी उठेर 4 बजीसम्म
4 भइसक्यो, यहीँ उज्यालो हुन लागिसक्यो पुरै, हेर्नु न।
लिएर आउनुपर्ने छ, के थाहा है, बाटो त यता पो होला।
खोइ कहाँ कहाँ
गाह्रो मात्रै लिएर कुर्नुपर्छ अब त।
गाइड।
गाइड मान्छेलाई फेरि बाटो थाहा छैन जस्तो अगाडि हिँड्यो।
अगाडि अलि बास्ता छोड्दै हेरेँ, हामीले बाटो बुझेको।
अलिक चिने मान्छे हिँड्यो भए चाहिँ सजिलो हुन्थ्यो।
हिजोको ग्यास गोर्खा स्ट्रङ, गोर्खा स्ट्रङ चौध साँचेको।
कति बजीसम्म नाच भयो होला?
10 बजीसम्म त
ऊ त चिकन भयो, खसीको मासु त तलै छ, आउँदै होला। यहाँनिर एउटा सर्टकट बाटो छ त्यता।
रोडै रोड चाहिँ होला। माथि त्यसो त मुखमा
त्यो त बाटै छ
फेरि गेम थाहा छैन, फेरि अन्त तल पनि दिनु।
कस्तो राम्रो देखायो नि रुख।
लाइटले।
मस्त ताराहरू देखिसकेर त्यो सनराइजतिर दामी देख्नु हेर्न पाउने भयो होला। हुसु सुसु केही लागेन, खतरा हुने। अलि चाँडै जानु पर्थ्यो, माथि डाँडामा पुग्यो भने खतरा हुन्थ्यो होला, पुग्न नपुग्ने भयो।
राम्रो हेरेको के छ
उयो तल पनि देखियो।
तल कता।
बिहान बिहान हिँड्न कति गाह्रो हुँदो रहेछ कल धेरै। यहाँनिर हुस्सु लगाइरहेको रहेछ। 4:12 भइरहेछ। यहाँनिर चाहिँ फेरि हुस्सु लगाइरहेको रहेछ। माथि चाहिँ हुस्सु नलागेको होस्। तारा सारा देखिरहेछ मजाले। अहिले गाह्रो भइसक्यो क्या तिमीलाई।
गेट आइपुग्यो त हामी। कसरी आइपुग्यो त आमा?
सिधै त 2 घन्टा पुग्नु यो, 2 घन्टा ल।
यहाँ गरेन।
बिहान बिहान चिसोमा हिँड्न त गाह्रो गाह्रै हुन्छ। सर्टकट छैन होला पो, एउटै बाटो होला यहाँ त, गोरेटो बाटो, गाह्रै छ। राइट।
जङ्गलभित्र भएर हालेरै देख्छिनँ फेरि।
5 बजे उज्यालो पो हुन्छ।
उनीहरूलाई भइदिनु हो त।
अलिकति बाहिर निस्केपछि चाहिँ
माथिसम्म यस्तै हो।
सबैसँग हिँड्यो भने फेरि तल पर्खेरै हिँड्यो भने त सनराइजै हेर्न नपाउला जस्तो छ। बच्चाहरूले हिँड्नु त अलिक गाह्रो गाह्रै हुने रहेछ।
कति धेरै गाह्रो हुन्छ।
हिँडिराख्ने बानी पनि छैन त तिनीहरू, झन् खुट्टा गलेर हिँड्नै सक्दैन।
फेरि उनीहरूको ट्रेकिङ हाइकिङ जान्छु।
झन् ट्रेकिङ भन्नलाई सजिलो छ नि।
त्यो चिलिचोको त्यस्तो त्यो गिटीमा त हान्दो रहेछ माथिदेखि पो ओह्रालो पो।
अँ, त्यो गिटी गिटी पनि गर्दो रहेछ।
त्यो 22 किलोमिटरको तलतिर लडेर गयो।
होइन, माथिदेखि सुन्नु, यो बेस क्याम्प बेस क्याम्पमै यो डाँडो उन्दुलो खाने आउँदैछ।
आफ्नै रिक्समा। तपाईँहरू दुईजना सोलुखुम्बुको हो?
हजुर।
तपाईँहरू त ट्रेकिङ हिँडिराख्नुहुन्छ होला नि त।
कामै यही हो।
गाइड गर्नुहुन्छ?
हजुर।
अलि माथि निस्केपछि
हतारले उठ्ने मात्रै खोइ त मान्छे अब। म त 4 बजी उठेर 4 बजी हिँडेको हो नि।
4:30 भइसक्यो, तर जङ्गल छ कि धेरै देख्दैन।
पछाडिको त मान्छे आएको हुन्छ।
कतिको गाह्रो भइरहेको छ तपाईँहरूलाई?
अलिअलि।
ठाडै उकालो रहेछ यहाँदेखि त। हट, जाडो महिना जस्तो मुखपट्टि भएर। अचु माथि डाँडा पुग्नु भने त भर्खर आधी बाटो आइछ यार। हाइट यहाँदेखि झन् ठाडै उकालो रहेछ नि।
डर गए, यो डर गए, ए डर गए।
खत्म, bye bye, tata, good bye, गया।
ऊ माथि बिचतिर पुगिरहेको छ कुनै कुनै चाहिँ। आधी घन्टा हिँडेरै पुगिसक्यो। 1.5 घन्टा कसरी हिँड्यो होला फेरि। My God, अति टाढा पुग्ने चाहिँ हिँड्नै गाह्रो बनाइदियो। Oh my God, माथि हेर्नु न कहाँ डाँडामा रहेछ। ऊ माथि डाँडा पुग्नु भनेछ 1.5 घन्टा चाहिँ लाग्छ। कडा नै हाइकिङ हुने भयो होला। बिचमा पऱ्यो गाइजहरू, बिचमा न अगाडिको ग्याङसँग हिँड्न सकिनँ न पछाडिको ग्याङले भेट्नु, एक्लै पऱ्यो यो त। बाटो यस्तो छ फेरि एक्लै एक्लै हिँड्ने गाह्रो छ। सुनसान जग्गामा चिकचिक पुरा सनराइज हुन लागिसक्यो। डाँडा कहिले पुग्ला त अब? अब चाहिँ पुग्ला पुग्ला जस्तो भाइ पाइसक्यो आइरहेको छ है। सम्झिसक्यो बाटो। तपाईँ एक्लै आउनु भएको? गाह्रो छ है। दुईजना त अनि बानी ट्रेकिङ गर्न बानी छ जस्तो छ, खतरा हिँड्नु भयो, भेट्नै सकिनँ मैले त। दुईजना त भेट्नै सकिनँ। ट्रेकिङ हिँडिराख्नुहुन्छ अरे अनि सुइसो हिँड्नुभयो। कस्तो दुईवटा डाँडाको बिचबाट हिँड्नुपर्ने चाहिँ। सनराइज हुन चाहिँ यति टाइममा माथि टाढामा पुग्नुपर्ने रहेछ। ढिलो पनि भयो, हिँड्न पनि सकिनँ यार। भने जस्तो सनराइज हेर्न नपाउने भयो। त्यही बेला छ। ल हेर्नुहोस् त, यस्तो डाँडै डाँडा ठाडै उकालो, अनि सक्छ त बाटो यस्तो त फेरि। अब उयो यही डाँडाबाट सनराइज हेर्नुपर्छ। अब माथि डाँडा पुगिरहेको जस्तो छ, त्यहाँसम्म चाहिँ हिँड्नु पऱ्यो अब फटाफट। ओ यस्तो भइसकेको छ वेदर चाहिँ, सनराइज हुन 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 लागिसकेको छ। 4:45 भइसक्यो। अब माथि अझै लगभग अब 45 मिनटमा पुग्छ होला कि। ल हेर्नुहोस् गाइजहरू, 75% चाहिँ कम्प्लिट गरेका छन्। 75% चाहिँ कम्प्लिट भयो गाइजहरू। अब यहाँ माथि डाँडामा तर्के ग्याङ होइन, तर्के ग्याङ बेस क्याम्प चोमाथाङ, यता चाहिँ चोमाथाङ रेस्टुरेन्ट चाहिँ यता छ गाइजहरू। सनसेट हेर्न नपुग्न जस्तो छ यार, गाह्रो छ। 25% बाँकी छ गाइजहरू। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। डाँडा पछाडि भ्यू चाहिँ पाल छ, डाँडा पछाडि देखाउनै बाँकी छ तपाईँहरूलाई। लगभग 1 घन्टा 5 मिनटमा चाहिँ 75% चाहिँ क्रस गरेको छ। अझै माथि डाँडामा पुग्नुपर्ने छ। सनराइज भइसक्यो गाइज, अब यहीँबाट गर्नु पर्ला। ओ ल हेर्नुहोस् त, माथि डाँडामा पनि नपुग्ने भयो सनराइज हेर्नलाई। अब यहीँबाट भिडियो बनाउनु पर्ने भयो।
पूजा निस्केछ सूर्यकुण्ड।
अति नै सुन्दर भएन के हो।
ओ ल हेर्नुहोस् गाइज, सनराइज भइरहेछ। अब यहीँबाट भिडियो बनाउनु पर्ने भयो सनराइज, माथि डाँडा नपुग्ने भयो गाइज। ओ भेटिँदैन हौ त्यो, कहाँ माथि पुगिसक्यो होला।
काका काका लाइनमै छौ नि, त्यो ठिकै रहेछ।
हिँडेको थकान मेट्यो हेर्दा
अब यति हो यो जम्मा।
यहाँ माथि पुग्नै अब सनराइज भइहाल्छ। अब यहीँबाट हेर्दै जाने। अब
तपाईँ बलियो भने त झन् के हो त?
आउनु त यहाँ,
अनि जिमर
अध्यक्षजी
यहाँ आउनु कि, यहाँ बब्बाल भयो सनराइज भइसक्यो।
अब सनराइज यहीँबाट हेर्ने अनि त्यो माथि
माथि आइसक्यो। अब चाहिँ सनराइज यतै भइसकेको छ।
प्योर सनराइज भिडियो खिच्ने अनि हिँड्ने होइन र।
माथि पुग्न त अब सनराइज भइसक्छ। ल हेर्नुहोस् गाइजहरू, माउन्टेन्स।
बादलले छेया जस्तो रहेछ। माथि डाँडा पुग्दा अब सनराइज भइसक्छ लगभग। अहिले हामी चाहिँ 3600को हाइटमा छ। त्यो तलपट्टि गएर नि हेरौँ गाइज, त्यो कस्तो देखिँदैछ। यहाँ माथिसम्म चौरी आएको रहेछ। My God. त्यता गएर हेरौँ हामी तल भ्यू कस्तो देखिन्छ त यहाँबाट। Let's see guys. अरे चितै चित रहेछ यार भिजियो म। यहाँ पनि यहाँ ल हेर्नुहोस् गाइजहरू। ल हामी बस्ने बेस क्याम्प चाहिँ यहाँबाट यताबाट हिँड्दा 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 यता आइपुगेछौँ हामी।
आम्मा, कस्तो दामी आउँदैछ यार।
वाह यार, सनराइज त कडा भयो त।
त्यही त देखिरहेन।
ल शान्ति पनि
सनराइज आउँदैछ तर भिडियोमा त कस्तो देख्दैछ।
जान उता जान जान उता हिँड्न तेरो पनि
यताबाट उता चाहिँ हुन्छ हौ।
हाम्रो टोलीमा सनराइज देख्ने 7 जना मात्र।
ल हाम्रो डोकेश ब्रोलाई पनि लेक नलाग्ने रहेछ है, हामीभन्दा चाँडो हिँडिदिने यार। आम्मा, उसलाई लेक नलाग्ने रहेछ हामीलाई जति। झन् कुद्दिने। आम्मा, ग्याङहरू यति कुनाबाट आइरहेको छ। अब चाहिँ हामी 5 मिनटमा पुगिन्छ होला यहाँबाट चाहिँ। टपमा पुगिँदाखेरि मोबाइलमा चार्ज पनि खत्तम हुने भयो, तनाव छ त्यो ल गाइजहरू, फाइनली हामी चाहिँ अमायाङ्री पिकमा आइपुगिसकेका छन्। बल्ल बल्ल 2 घन्टा हुन लाग्छ, 1 घन्टा 45 मिनटमा आइपुग्यो हामी चाहिँ। ल आइपुग्यो गाइजहरू, ल अमायाङ्री पिक हेर्न सक्नुहुन्छ, मन्दिर छ। फाइनली फाइनली हेर्न सक्नुहुन्छ भ्यू आमायाङ्री पिकको। तर यहाँ बादलले हुस्सु लगाइसकेको छ यार, अलि ढिलो भयो हामी। माउन्टेन्सहरू हेर्नु, यहाँ चाहिँ अलिकति हुस्सु लगाइसकेको छ, त्यस भएर दामी देखिन्छ। ओ फाइनली फाइनली उतापट्टि जाने त हामी।
अँ, उता चाहिँ
बब्बाल देखिरहेको छ तर हिमाल।
यता आउनु।
उहाँलाई पनि बोलाउनु, उता डाँडाबाट हेर्नु जाउँ। यता डाँडाबाट जाने आउनु न।
मैले त गरिसकेँ।
कोरा अहिले गरौँ ल, पहिला डाँडा गाडा हेरौँ।
कति चाँडो हिँड्नु भएको त यार दुईजना। म त बिचमा न यता न उता भयो, न तलकोले भेट्नु न माथिको भेट्नु, म त तल बिचमा।
सनराइज हेर्न अँध्यारोमा पुग्यो नि।
आइएनजीहरू त त्यो भर्खर त्यो तल डस्टबिन छ नि एउटा देख्यो, हो त्यहाँ आइपुग्यो।
फर्स्टको डस्टबिन।
अब हामीले झर्ने हो, एक घन्टा हुन लाग्छ बसिरह्यो।
खोइ अब आएर के हेर्नु, खोइ अब हेर्नु त बादल लाग्यो।
फर्स्टको डस्टबिन कहाँको डस्टबिन?
5 बजी 5:18मा पुग्यो, ठ्याक्कै एक घन्टा भयो।
तलको।
5:18मा यहीँ पुग्यो हामी।
एक घन्टामै आइपुग्नु होला तपाईँहरूले त। दुई डेढ घन्टा बढी लाग्यो। हामीले तल उयो बसिरहेको, माथि चढ्नै सकेन। अलिकति
यहाँ टेन्ट हालेछ साथीहरूलाई विश्वास भनेर।
पानी आइस भन्दा काम छैन फेरि। ऊ त्यो डाँडामा हेर्न जानु न, आउनु आउनु यता डाँडातिर हेरौँ। अलिकति ढिलो भयो क्या, हामी हुसो माथि उठिसकेछ।
आधी घन्टा ढिलो
अलिक आधी घन्टा चाहिँ ढिलो भएको छ। यहाँ माथि ट्रेन लिएर बसेको चाहिँ बस्न चाहिँ फेरि को को आएर बस्नु भयो यति माथि?
ठिकै छ नि।
आम्मा, आफ्नै ट्रेन लिएर बस्यो भने चाहिँ। अब यताको डाँडाहरू हेरौँ हामी कस्तो हुँदो रहेछ। यहाँ माथि डाँडाबाट सनसेटको भिडियो बनाउन पायो भने चाहिँ अलिकति ढिलो भयो हामी। दुईजनाको बिचमा ग्याप राखेर खिच्नु। हेलिकप्टर ल्यान्डिङ हुने ठाउँहरू क्या हो यो? यहाँ रहेछ नि त भ्यू पोइन्ट चाहिँ लगाइदिएर यस्तो छ यहाँ चाहिँ। अझ अलिकति ढिलो भयो हामी। हुसोहरू सबै माथि उठिसकेछ। फोटो हान्ने भन्नुभएको।
के को डे वान हो खासमा? डे टू हो।
डे वानै हो, डे वानमै
Our honorable guest Shravan Sharma and my honorable friend Ramesh Mahat and myself Jack.
तिम्रो नै हान्यो।
Today I am at Ama Yangri.
मेरो चार्ज एउटा दुइटा हान्नु।
So now this is the view.
उता हेर त दामी आउँछ। अँ
ल कपाल छोडेको सुहाउँछ, चस्मा दिनु मलाई।
त अर्को लिएन।
अँ बिर्सेछु, सबै गयो अनि हतारले म पनि।
यहीँ भएको त नि रहेछ गाइजहरू, तर छुन चाहिँ हुँदैन भन्थ्यो यहाँ। हेरौँ अब कस्तो हुन्छ। अब पूजासुजा गर्नुपर्ने हुन्छ अब माथि यहाँ। हुसोहरू माथि आइसकेको छ, त्यस भए चाहिँ दामी भ्यू छ गाइजहरू। आउनु पऱ्यो है भिजिट, अब यहाँनिर भिजिट गर्न आउनु पऱ्यो। भिजिट 2026। विन्टर सिजनमा चाहिँ हिउँ परेर हिँड्न गाह्रो हुन्छ अलिकति। यता हुस्सु लगाएर अलिकति उयो देखेर मात्रै हो, तर राम्रो भ्यू चाहिँ अब।
लगभग 2.5 घन्टापछि हाम्रो ब्रदर नै आइपुगिसकेका छन्। म पुरा गीत बजाएर फेरि हाम्रो फेरि यता। म पनि 3 कोरा गर्नु पऱ्यो यार, मेरो भर्खर एक भयो। 3 कोरा गर्नु पऱ्यो हामी। कति गाह्रो भयो त्यहाँदेखि 3 चाहिँ गर म पनि।
तिमीलाई गर्ने त यत्रो छँदैछ नि।
ल गाइस, 3 कोरा कम्प्लिट। अब तल ग्याङहरू आउनलाई अझै 2 घन्टा लाग्ने कि खोइ अझै।
मेरो छोरीलाई राम्रोसँग ल्याऊ नानु।
अब चाहिँ दर्शन गर्नुपर्ने हुन्छ हामी। दर्शन गर्ने होइन अब।
भित्र आउने?
आइपुग्यो हौ तिनीहरू त।
मेमे यहाँ भिडियो गर्न मिल्छ मिल्दैन? भिडियो पर्मिसन लिनु पऱ्यो होइन, फेरि त्यसै के भिडियो गर्नु। भित्र चाहिँ यस्तो छ है।
खाता कति राख्ने?
ऊ यहाँ चढाउने होइन खाता।
एउटा यता एउटा यता चढाइन।
होइन यो मेमे यहाँ भिडियो गर्न मिल्छ मिल्दैन?
एउटा त्यहाँ, एउटा बिचमा, एउटा खाता कति राख्ने?
भिडियो पर्मिसन लिनु पऱ्यो होइन, फेरि त्यसै के भिडियो गर्नु। भित्र चाहिँ यस्तो छ है।
ऊ यहाँ चढाउने होइन खाता।
एउटा यता एउटा यता चढाइन।
होइन यो
एउटा त्यहाँ, एउटा बिचमा, एउटा
देखाउ त कलजङ्गी। लाइटहरू नबल्ने वालको रहेछ फेरि उहाँको।
बल्दैन उसो चाहिन्छ। त्यो उसो चाहिन्छ कि यसरी बाल्नु त्यसरी बल्दैन नि।
बल्यो बल्यो।
के अरे उस चाहिन्छ कि त्यो डुलोवाला।
बल्यो बल्यो।
हामीहरूको अस्तिको
बल्यो है बल्यो। टेक्निक चाहिँदो रहेछ नि त यसलाई नि।
अँ, खुला खुला गरेर उस।
अब चाहिँ बोले है ल।
यहाँ मुनि बलेको रहेछ त।
लाइट ल्याउ त।
के गर्दैछ भित्र? बल्यो लाइटर।
ए हाम्रो दुलो सानो छ नि।
बाल्ने तपाईँको नि बलिसक्यो, अहिले चाहिँ यसमा चाहिँ बलिसकेको रहेछ तपाईँको।
दिनु यहाँ।
बल्यो। अब यस्तो यस्तो हल्लाउने हो नि त कल्चङ भाइ। जमा अब
गाइस कतिको स्टिक हो र यो?
देखाउँदा गर्ने भाइ त। क्यामराम्यान कल्चङ भयो नि त आज।
एकछिन गरेर लाउनु भयो।
ल अब चाहिँ पल्छ।
त्यहाँनिर त्यत्रो भइसकेको थियो, त्यो तल होटेलमा थियो त, त्यो जमेको त्यत्रै थियो त्यहाँनिर।
भयो भयो, फेरि त कल्चङ।
यही होला है बाबु।
हाल्नु न सबै।
अब यो अहिले हाल्छु न, यो पनि हाल्छु। यहाँ छ है।
कस्तो लागिरहेको छ दाइ?
बाल आमायाङ्गीको यङ लगेर जाने हो भयो।
हामी ट्रेक आएर
यङ थप्यो आमा, यो यङ थप्यो बाजेसँग।
अघि नै हो।
कि फिर्ता लान राम्रो हुन्छ यहाँको दुध।
अब चाहिँ यहाँ टाङ्नु पर्ने हुन्छ, यो पर्ने हुन्छ। अब चाहिँ हामी दाजु चिपाइ खोल्दा रे।
हाम्रो एनजीहरू कहाँ गयो भने त्यत्तिकै तँलाई यसो फोटोसोटो खिचाउनु तिनटै जोड्दै लाने भनेको लामो के हाम्रो लामो लाने या कि लामो?
ओ कडा तान्नु भएछ हौ पर नि।
तलबाट जाउँ, तलबाट।
हामी नि यताबाट तानु। रोक्नु है एकचोटि यो चुङ्गा।
ल्याउनु यहाँ।
यताबाट गरौँ न, हाम्रो अलि यता रहेछ कि।
तलबाट।
अब यहाँ बाँधौँ न चुङ्गा। हामी टाँगिसकेको छ बल्ल बल्ल यहाँ। अब चाहिँ तल तलतिर फर्किनु पर्ने हुन्छ। सबै उस माथि आइसक्यो अब चाहिँ।
काजुको त प्याकेटै त्यहाँ बसेर खाएको मैले पनि दुई तिनवटा मेरो भएन आएको।
लास्टै हामी जस्तो छ अब त।
हामी नै हो अगाडि।
जाने नि हामी।
एक चरण हानौँ त गुरु।
ल अब हाम्रो चाहिँ दर्शन सक्यो गाइजहरू, फर्किएको। अब चाहिँ हामी तल तल पानी पर्ला पर्ला जस्तो छ मौसम। हुर्सहरू सबै माथि उठिसकेको छ। अब चाहिँ तल चाहिँ आधा घन्टामा पुगिन्छ होला कि। ओह्रालोमा त कति कति पनि जाने गइन्छ। उकालोमा मात्र अलिक गाह्रो भने ओह्रालोमा त मजाले गइन्छ गाइजहरू। यस्तो छ वेदर चाहिँ। ओह्रालोमा त कुद्दै जाने हो नि मजाले। बच्चाहरू तल पुगिसकेको जस्तो।
हाम्रो हाइकिङ गर्ने टोलीहरूको खुट्टाले ब्रेक डान्स गरेर यहाँतिर कलजङको त ब्रेक डान्स गराएको छैनन् खुट्टाले। गाह्रो छ है ट्रेकिङ गर्नलाई। युवाको खुट्टाले ब्रेक डान्स गराएछ कि छैन? ल गाइजहरू, अब हामी चाहिँ बेस क्याम्पमा खाजासाजा खाएर अब तर्के घ्याङको यात्रा सुरु भइसकेको छ। तर्के घ्याङबाट स्क्वायर अब बेस क्याम्प टु तर्के घ्याङ। टोलीहरू अगाडि पुगिसकेका छन्, पछाडितिर नि आउँदैछ। कस्तो भयो त भाइ?
राम्रो।
खुट्टा दुखिन? दुखिन। एक घन्टाको हिँडेपछि चाहिँ हामी याक खर्कामा आइपुग्यो गाइजहरू। अब यहाँसम्म चाहिँ गाडी आउँछ होला, टेन्सन छैन। खर्कामा आइपुग्यो हामी, खर्कामा गाइजहरू। ल अब गाइजहरू, अमायाङको भ्लग पनि यति नै हुन्छ होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।